पापी सब थोक मलाई सहन हुन्छ, तर मेरा छोरी चेलीहरूमाथि दुर्दृष्टि गर्छ भने त्यो पापीलाई म कतै पनि क्षमा गर्दिनँ भनेर नाश गरिदिनु भयो। दरवाजा खोल्नुभयो, गएर जुन कोठरीमा यसले बन्द गरेको थियो सबै त्यहाँ बसेका नारीहरू रुँदै रुँदै कृष्णका स्तुति गर्दै अघि बढे। भगवान श्री कृष्णले भन्नुभयो, किन रोएका? तिमीहरूलाई हरण गरेर ल्याएर यहाँ बन्द गरिदिनलाई मैले मारिवरी कहाँ पुर्याइदिइसकेँ, रुन्छन् पो, अब जाऊ घर घरमा आफ्ना भन्नु। भन्दा प्रभु कमसेकम त्यसलाई नमारिदिया भए हुन्थ्यो नि, बिहे गर्छु त भन्थ्यो। 20,000 वटी पुगेपछि बिहे गर्छु त भन्दै थियो, अब त्यसलाई पनि मारेपछि त हाम्रो त बिहे त नहुने भयो त। अर्काले हरण गरेका भन्छन्, अरूले कसैले बिहे गर्दैनन् हामीहरूलाई। अब बिहे गर्छु भन्नेलाई पनि मारिदिइहाल्नु भएछ। अलिअलि कुटेर मात्रै छोड्नु पर्थ्यो, मारी चाहिँ नहाल्नु पर्थ्यो भने। भगवान्ले भन्नुभयो, कस्ता खालका उल्टा केटीहरू रहेछन् हौ यिनीहरू। झन् हरण गरेर ल्याएर चाहिँ कोठामा बन्द गरिदिनलाई मारिदिनु भयो, राम्रो गर्नुभयो भनेर भन्छन् भनेको त नमारिदिनु पर्थ्यो।